अब भर्ने होइन त 7 कम्पनीको आइपिओ। माघ महिनामा 7वटा नयाँ कम्पनीहरूले एकदमै ठुलो संख्यामा आइपिओ निष्कासन गर्दैछन्। यी 7वटा कम्पनीको आइपिओ भर्नको लागि तपाईहरुले करिब 7000 रुपियाँ भन्दा बढी पैसा अहिले नै रेडी पार्नुपर्ने हुन्छ। यी 7 कम्पनीहरू मध्ये पहिलो कम्पनी रहेको छ होटल फरेस्ट कम्पनी लिमिटेड। यस कम्पनीले माघ 4 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 4 लाख किता सेयर निष्कासन गर्दैछ, जसमा 40,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् र माघ महिना 20 गतेतिर यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 33 लाख भन्दा बढी किता सेयर निष्कासन गर्नेछ। अर्को कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी। यो कम्पनीले पुस 9 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गरेको छ भने अब कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनामा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले माघको 15 गतेको आसपासमा सर्वसाधारण लगानीकर्ताहरूमा 5 लाख भन्दा बढी किता सेयर निष्कासन गर्नेछ, जसमा भाग्यमानी 50,000 प्लस लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। तेस्रो कम्पनी रहेको छ भोजुङ हाइड्रोपावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि माघ 10 गतेदेखि 15 गतेको बीचमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 8 लाख किता भन्दा बढी सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। चौथो कम्पनी रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन गरेको छ। अब केही दिनमै बाँडफाँड गर्नेछ र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि माघ महिनाको 20 गतेको आसपासमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले करिब 11,80,260 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। पाँचौं कम्पनी रहेको छ सुपरखुडी हाइड्रोपावर कम्पनी। पुस 22 गतेदेखि पहिलो चरणमा आइपिओ निष्कासन गरेको यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकमा आइपिओ निष्कासन गरेको छ भने यो कम्पनीले माघ महिनाको 25 गतेको आसपासमा सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा 12 लाखदेखि 13 लाख किता सेयर निष्कासन गर्नेछ। छैठौं कम्पनी रहेको छ शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले भने माघ 6 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा भने फागुन महिनाको पहिलो या दोस्रो हप्तामा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आयोजना प्रभावितमा 9,80,000 र वैदेशिकतर्फ 2,22,000 किता सेयर निष्कासन गर्दैछ भने सर्वसाधारण लगानीकर्ताहरूमा 18 लाख प्लस किता सेयर निष्कासन गर्नेछ। अन्तिम सातौं कम्पनी रहेको छ Palpa cement industries company limited. यस कम्पनीले पुस 25 गतेदेखि उद्योग प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले उद्योग प्रभावितमा 18,75,000 किता र वैदेशिकतर्फ 5,62,500 किता सेयर निष्कासन गरेको छ भने अब अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनाको अन्तिम समयमा करिब 46,68,750 किता सेयर निष्कासन गर्नेछ। यसरी 7 कम्पनीहरूले माघ महिनामा आइपिओ निष्कासन गर्दैछन्। यिनै 7 कम्पनीको आइपिओ भर्न तपाईहरुले करिब 7000 भन्दा बढी पैसा रेडी पार्नुपर्ने हुन्छ।